दर्शकहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्रामा। आज म यो मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 6 स्थित यो सिपाघाटको यो बगर छेउमा हिँड्दै थिएँ। एकजना आमा चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ र उहाँसँग केही कुराकानी गरौँ, उहाँको जीवन कथा, उहाँ एकदमै रमाइलो हुनुहुन्छ र उहाँको केही जीवन कथा हजुरहरूलाई पस्क्यौँ भनेर आएको छु। आमा मसँगै हुनुहुन्छ, अब आमासँगै कुराकानी गर्छु। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छ नानी, अहिलेसम्म सन्चै छ।
हजुरको परिचय दिनुहोस् न, हजुरको नाम, घर।
मेरो सरिस्ता श्रेष्ठ, सरिस्ता।
सरिसा? सरिस्ता?
सरस्वती भन्नु पनि भयो होइन, मेरो नाम है।
हजुर। हजुर।
अनि डमरबहादुर श्रीमती, सिपाही घरै झारखोलै हो मेरो घर, बस्ती गोठ पनि यतै छ, घर पनि यतै छ।
हजुर। हजुर। हजुर।
बस्छु राँगो पारेर बसेको छु, घाँस सोत्तर गरेर, त्यही हो नानी।
हजुर।
अरू के गर्नु सक्छु र म होइन? अरू के त भजन कीर्तन गाउने हो, देउता नाम भन्ने हो बिहान बिहान होइन, त्यही हो काम गर्ने मेरो।
त्यही त हो नि रमाइलो। हजुर। हजुरको जन्म कति साल आमा?
रातभरि। मेरो 10 सालको।
10 सालको जन्म।
हजुर,
ए, अब 70 71 भयो।
71 भइयो, पुग्यो।
अनि हजुर एकदम हेर्दैखेरि रमाइलो हुनुहुन्छ क्या आमा, त्यही भएर मलाई हजुरसँग पहिलादेखि नै भेटौँ भेटौँ लागेको थियो।
अनि
अनि आज यहाँ भेटेँ होइन। अब हजुरको यस्तो रमाइलो मान्छेको बाल्यकाल कसरी बित्यो त आमा?
हजुर बित्यो नि, अब के गर्नु, घर व्यवहारमा त्यस्तै सबैको होइन, दुःख सुख त्यही हो।
हजुर।
अब बुढा थला पर्नु भइगयो, आफूले गर्नु पऱ्यो सबै कुरा।
होइन, सानामा के जस्तो तपाईँ बच्चा हुँदा चाहिँ तपाईँलाई थाहा पाएपछि चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना थिए, तपाईँ कस्तो कस्तो खेलहरू खेल्नुहुन्थ्यो, कस्तो कस्तो त्यति बेलाको उठपटाङहरू केही याद छ कि तपाईँलाई?
ए
अब 70 वर्ष अगाडिका कुराहरू चाहिँ तपाईँलाई के याद छ?
या त के हुनु बाबु, पहिला पहिला त यस्तै हो, गीत भन्ने, नाच्ने, बाउहरूले नचाउनु लान्थे, घुमाउनु लानुहुन्थ्यो है।
हजुर।
संसार घुमाइयो, बेदान भयो 10 वर्षमा।
हजुर। 10 वर्षमा बिहे भएको।
बालाखामै भनौँ न, कहाँ पढ्नु दिनु, पढ्नु दिए भए त भइहाल्थ्यो नि, घाँस काट्नु मात्रै लाउने नि घरमा नि।
पढ्नु भएन? कति वर्षदेखि काट्नुभयो घाँस?
मैले 10 वर्षदेखि घाँस काट्नु थालेँ।
बिहे गरेपछि काटे हो? बिहे नगरेर काटेको थिएन?
बिहे नगर्दा चाहिँ आमासित पछ्याउने हिँड्ने, अनि आमा भाइहरूलाई पढाउनु पठाउने, मलाई नपठाउने।
भाइहरू पढ्ने? तपाईँ जेठी?
भाइ दुई, म जेठी, दाइ थियो, ठुलो दाइ थियो एउटा, 3 दाजुभाइ, म एउटा चेली थिएँ।
हजुर। ए, 3 दाजुभाइको एउटा चेली, त्यही पनि पढाएनन् है?
पढाउनु भने कस्तो थाहा भएन। दाइले 12 पढेर पास भएर इन्डिया गएको, 18 वर्षमा चाहिँ चिठी पत्रै नआएर आए।
ए ए
माइलो भाइले 10 पढे, कान्छो भाइले क पनि नपढे।
हजुर। तपाईँ र भाइ उस्तै हुनुभएछ।
उस्तै भए पनि नानी नपढे भन्दा पढेको भन्दा नपढेको पनि हुने रहेछ। यसो मान्छेले भन्दा नि है, जिन्दगी काट्ने हो,
जसरी पनि जिन्दगी काट्नु त हो नि, पढेर भन्दा नि पढेर बुझिन्छ भन्छ नि त।
बुझिन्छ क्या सबै कुरा भन्ने कुरा होइन
अलिकति आँखा देखिन्छ भन्ने मात्र हो, तर अब पढेर भन्दा नि पढेर बुझ्ने हो क्या हरेक कुराहरू चाहिँ।
हो। त्यही अनि त्यस्तो हो नि। त्यहाँबाट अनि जतिखेर नि जाने रमाइलो गर्ने मन, मलाई त रमाइलो लाग्थ्यो पहिल्यैदेखि नै रमाइलो।
बच्चादेखि नै तपाईँ रमाइलो मान्छे।
अनि बाउहरूले पनि त्यस्तै रमाइलोमा दियो है, घरमा नि त्यस्तै हो, ससुरा पनि राम्रो थियो, ससुरा नि राम्रो, सासू पनि। र तँलाई त कति रमाइलो लाग्छ, कति रमाइलो लाग्छ, तँलाई जस्तो रमाइलो कसलाई पनि नलाग्ने रहेछ भन्ने।
ए हजुर।
बाउहरूलाई सासू ससुरालाई हँसाउने, लोग्नेलाई हँसाउने, जेठाजुलाई हँसाउने, नन्दामालाई हँसाउने, घाँस काट्ने घाँस गीत भनिदिने।
गीत गाउनु न त लु एउटा, आज हामीलाई नि हँसाउन।
त्यो गीत त बिर्सिसक्यो मैले,
एउटा दुइटा याद भएको गाइदिनु न।
आउँदैन अहिले त गीतै आउँदैन।
त्यस्तो हँसाउने मान्छेले हाम्रो दर्शकहरूलाई नि हँसाउनु पर्यो क्या। एउटा दुइटा यसो सम्झेको, यो घाँस काट्दा काट्दाखेरिको गाइदिनु न,
घाँस काट्दाखेरि घाँस काट्दाखेरि गीत भन्ने त कति कति नि
यसो सम्झेको गाइदिनु न।
आउँदै आउँदैन अहिले त त्यो घाँसे गीत चाहिँ बिर्सिसकेँ।
नभए भजन कीर्तन जे आउँछ त्यही गाइदिनु न त एउटा, ल गाउनु न त एउटा,
नारायण त आउँछ, सत्यनारायणको सबै भाकाहरू सबै आउँछ, आउनु चाहिँ होइन।
गाउनु न अलिकति हाम्रो भक्तजनहरूलाई पनि आमाले यसो धर्म कर्म।
नारायण भन्नु आइहाल्छ, अरू के आउनु र।
हजुर हजुर
श्रीकृष्ण गोविन्द हरे मुरारी वासुदेव त्यही आउँछ है।
हजुर। त्यही हो।
नारायण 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 हरे कृष्ण नारायण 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 आउँछ है।
नारायण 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 ए नारायण। हजुर
हरे कृष्ण पनि आउँछ, भगवान्को नाउँ चाहिँ आउँछ अलिअलि है, अरू चाहिँ आउँदैन मलाई।
हजुर। ए त्यही त हो नि, अब बुढेसकाल अब पहिला पहिला यस्तो हुन्थ्यो, बिर्स्यो,
बिर्सिसक्यो। अब बालबच्चा पलाती भइसक्यो, अनि बिर्सिने कुरा भइहाल्यो।
सियामा भइसक्नुभयो।
भइसक्यो नि त बालखा, अब भत्ता यत्रो भइसक्यो पलाती त।
अब जस्तै हजुरलाई त अब बच्चादेखि नै रमाइलो हुनुहुन्थ्यो भन्नुभयो हजुरले त।
म बच्चैदेखि नै रमाइलो,
अब जस्तै हजुरलाई दुःख भन्ने चाहिँ कहिले दुःखको कुरा केही छ तपाईँलाई?
दुःखको कुरा केही छैन मलाई।
दुःख भन्ने केही नै थाहा नै भएन है।
केही छैन मलाई, थाहै भएन। त्यो घर पनि राम्रै, माइती पनि राम्रै, घर परिवार सब राम्रो क्या मेरो।
घर पनि राम्रै पर्यो।
पाँचवटी नन्द आमाजु, दुई दाजुभाइ, बुढो र देवर, अनि माइलो ससुरा छोरा एउटा थियो जेठा, त्यो बित्नुभयो।
हजुर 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 हजुर
देउरानी जेठानी अहिलेसम्म हाम्रो बाँध्नु जुझ्नु भनेर होइन, त्यस्तै हो।
छैन। एकछिन। अब आमा अनि केही रमाइला कुराहरू गर्नु पर्यो क्या। अब तपाईँहरूको घरमा चाहिँ कस्तो कस्तो, अब तपाईँ त सबैलाई रमाइलो गराउने मान्छे, अनि नन्दा आमाजूसँग नि एकदम रमाइलो हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यति बेला घाँस जाँदाखेरि नन्दा आमाजूसँग कस्तो हुन्थ्यो, नन्दाहरू आमाजू हुनुहुन्थ्यो कि?
ए नन्द आमाजुहरू त हाम्रो साइली र काइली चाहिँ भने पातै गीत गाउने हो है।
हजुर।
ठुली भाउजू र अर्को काइली त्यो के अरे ठुली कान्छी चाहिँ गीत गाउँदैन थियो। मेरो भाउजू ठुली पनि नगाउने है, साटो गएर हाम्रो होइन, उसले चाहिँ गीत गाउनु भने थाहा छैन।
ए हजुर हजुर।
काइली र साइली त दिनभरि भने रातभरि भने नि गीत गाउने, जोडा मिल्ने,
जोडा मिलेछ नि त हजुरलाई, बिहे गरेर आए पनि जोडा मिलेछ है।
गीत भन्ने, नाच्ने, गाउने, त्यो भजन कीर्तनमा हिँड्ने होइन, हरेक ठाउँमा हिँड्ने हामी नन्द आमा चाहिँ जहाँ पनि पुग्ने हो।
हजुर। जहाँ जान नि दिनुहुन्थ्यो घरबाट?
आ जाऊ के जाऊ
पहिला पहिलाको जमानामा त हिँड्न दिनु हुँदैन थियो भन्थ्यो नि त।
कति हिँडाउने कति हिँडाउँछु मलाई। म पहिल्यैदेखि त्यस्तो हो क्या, ख्यालीमा हिँड्ने कि धेरै जस्तो।
हजुर।
अनि घाँस पत्तर पुर्यायो, दौड्यो, पिङ खेल्नु मन लाग्यो पिङ खेल्नु गयो घर पछाडि है।
हजुर हजुर
अनि म त रमाइलो रमाइलो। ऊ बेला अलिक टाढा थियो पानी चाहिँ, गाडी हामी पुग्नु दुई दुईवटा गाडी पुग्नु पर्थ्यो कुवामा पुगेर है, त्यस्तो हुन्थ्यो।
हजुर
बस्तु 5-6वटा भैँसी पाले दुनै दुना, बाख्रा 20वटा, राँगो 10वटा, गम्मै बस्तु नै बस्तु पाल्ने मैले।
हजुर। बाख्रा बिचरा घरमा मान्छे नि टन्नै जाने।
सबै अब त्यत्रो आमाजु नन्दहरू थियो, देउरानी जेठानी भइयो है।
हजुर।
अनि नन्दहरू बिहे गरेपछि अलिक फाटाफुट्टो भयो कि, अब अर्को हात दिनु पऱ्यो है।
दिनु परिहाल्यो नि बिहे गरेपछि सधैँभरि नन्दाहरू आमाजूहरू के बस्नुहुन्छ, आफू आए जस्तो उनीहरूलाई पनि दिनु परिहाल्यो।
सबै त्यो अहिले नै मलाई आमा सरै मान्नुहुन्छ नन्द आमाजुले चाहिँ, रमाइलोमै छन् सबैजना। नरमाइलो दुःख चाहिँ परेको छैन है। शोक बोक्नु पऱ्यो सासु ससुराको र आमा बाउको मात्रै हो, अर्को अहिले शोक बोक्नु परेको छैन अहिलेसम्म।
हजुर।
अब बुढाबुढी छ भने त भयो नि, शोक गर्नु पऱ्यो नि भयो होइन।
यो रमाइलो मान्ने नमान्ने अब मान्छे हुन्छ नि आमा। अब जस्तै हजुरले त अब पहिला व्यवहारमा त्यति परे पनि हजुरले न त्यो इजी, हजुरले जस्तै सजिलो लिएर हो कि मान्छेहरू कति दुःख भयो व्यवहारमा पर्दा भन्छन् नि, त्यो आफूले लिने कुरा लिँदाखेरि गलत तरिकाले लियो भने त्यस्तो हुने रहेछ कि के जस्तो लाग्छ हजुरलाई चाहिँ?
हो। त्यो के भने आफ्नो मन खुसी भएर गरियो भने त्यो मनै खुसीको खुसीमै हुन्छ।
हजुर
यो दुःख सम्झ्यो भने दुःखको दुःखैमा हुन्छ। हेर्नुहोस् है, यो पिर त ऊ त हुन्छ नि, त्यो पिरै नसम्झिने क्या त्यतिखेर।
हजुर हजुर
अनि सबैलाई हँसाइदिने होइन, जस्तो पिर परे नि दुःख परे पनि कसैले भनेर रुवाएर हुँदैन त, हाँसी हाँसी मिलाउनु पर्छ के जे कुरा पनि भन्नुपर्छ।
हजुर। हुँदैन। हजुर
बस्तु पाल्ने बेला भयो भने त्यस्तै गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। हेर सबै मलाई सबै कुरो मिठो मिठो राम्रो लाग्छ।
हजुर
अनि हेर हाम्रो नन्द आमा पनि एकदम गिजार्ने भन्ने ऊ बेलामा, अहिले त बिर्सिसकेँ मैले पनि।
हजुर। सासूले नि माया गर्नुहुन्थ्यो?
ए सासू
अरूका त सासूले माया नगर्ने रे, खानै नदिने रे, त्यस्तो हुन्छ अरे भन्नुहुन्थ्यो त
मलाई त त्यो नन्द आमाजुलाई भन्दा मलाई प्यारो गर्नु सासूले।
सासूले। त्यस्तो तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ नि त है।
अनि ए मलाई त धुना नै माया गर्ने सासू ससुराले त मलाई त त्यो भोकले भने मऱ्यो भने होइन, सासूले त्यो त्यत्रो 20वटा बच्चाको आमा है, हाम्रो सासू कति माया कति माया, बालबच्चालाई पनि खुवाएकै छ, हामीलाई पनि खुवाएकै छ।
हजुर हजुर हजुर।
अनि घाँस काटेर आयो तँलाई थकाइ लागेको छ बस भन्ने त्यस्तो पनि थियो सासू।
कस्तो माया गर्ने सासू है ऊ जमानामा त कति दुःख
न कि कति कति त्यो बेला सासू मर्ने बेला त यति म बेहोस भइनँ फेरि।
रुनुभयो बेस गरी।
ए सासू ससुरा त्यस्तो माया गर्ने होइन। अहिले पनि माया त सबैको छ नि होइन, देवरहरूले पनि माया गर्नुहुन्छ, देउरानीहरूले पनि। अहिलेसम्म तिमी मेरो त्यस्तो तपाईँ भन्ने मात्रै छ, अरूको त तर म भन्ने चाहिँ छैन हाम्रोमा।
ममा छैन।
त्यस्तो छ घरमा, घर परिवारमा सबै राम्रो छ मेरो।
हजुर।
अनि त्यस्तो हुँदैन हुँदो रहेछ है।
त्यही भएर त अहिले यो 70 वर्षको उमेरसम्म यहाँ हँसिया बोकेर घाँस काट्न आउनुभएछ। सधैँ जाँगरै गरेर मात्रै देख्छु आमालाई, कहिल्यै त्यो चुप्पा लाएर बसेर देख्दिनँ।
म मेरो हात चाहिँ त्यो थला परे जस्तो हुँदैन। घरमा पनि त्यति हो, घाँस काट्ने गयो, घाँस काटेर गयो, पानी ओसार्यो, भाँडा माझ्यो, बुढाले के खान्छ भन्यो, छोराछोरीले कस्तो खायो भन्यो, सोध्यो, ए आज यस्तो गर्नुपर्छ नि, रमाइलो गर्नुपर्छ नि बाबु भन्यो भने ल भन्ने, बिहानभरि घरमा पनि रमाइलो गरिदिए, भोज बनाइदिए छोराहरूलाई।
हजुर हजुर हजुर। अब यस्तो नि त फेरि नेवारहरूको त धेरै भोज हुन्छ अरे, धेरै पूजाआजा हुन्छ अरे भन्नुहुन्छ नि त।
हुन्छ नि आमा पूजा।
नेवारहरूको रीतिरिवाज धेरै छन्।
अनि आज त सबै खोलामा पूजा गर्नुपर्ने होइन, घरमा पूजा गर्नुपर्ने, देव देवताको सबै भागा गरेर जे आफ्नो घरमा जे छ त्यहीको के उता जाऊ नानी।
हजुर।
अनि
जाऊ, जाने भयो जाऊ।
बसेर मात्रै हुँदैन नानी, सबै त्यो काम गर्नुपर्छ भनेर नि।
एकछिन उनीहरू सबै आयो। ल अब अनि यो हजुरहरूको नेवारहरूको चाहिँ विशेष गरी कुन कुन चाडबाड चाहिँ एकदम स्पेसल हुन्छ आमा, राम्रो राम्रो हुने?
सबभन्दा राम्रो राम्रो हुने चाहिँ ठुलो एकादशी अनि दसैँ तिहार रमाइलो हुन्छ होइन।
हजुर हजुर हजुर
अहिले पछि भने ठिकै हुन्छ नि।
हजुर। दसैँ, तिहार, ठुलो एकादशी, गाई जात्रा पनि हुन्छ है यहाँ?
ठुलो एकादशी भव्य हुन्छ, गाई जात्रा भोलि हुन्छ यहाँ।
हुन्छ। गाउँमा कोही एकजना नेवार बित्नुभयो भने अनि हुन्छ अरे होइन?
बाहुन बित्यो भने चाहिँ हुँदैन, न्यार बित्यो भने चाहिँ गाई जात्रा लाउँछ त्यो।
ए हुन्छ। हजुरहरू सिपाघाटमा यहाँ पहिल्यैदेखि यस्तो थियो कि यो बस्ती यस्तो थियो कि हजुरहरू एक दुई घर मात्र हुनुहुन्थ्यो कि अन्तबाट बसाइ सरेर आउनुभएको?
आमै एक दुई घर मात्रै थियो त्यतिखेर म यहाँ आउँदाखेरि त धेरै घर थिएन।
हजुर।
अहिले पछि पछि बनाएको घर यिनीहरू त। यहाँ त खोला हिँड्थ्यो पहिला।
खोला हिँड्थ्यो।
यहाँ यही पनि खोला हिँड्थ्यो, यही ढाड खोला यताबाट।
यहाँ पनि खोला हिँड्थ्यो? भनेपछि त सबै खोला यताबाट हिँड्दो रहेछ, अहिले उता लगाएको रहेछ। 12 वर्षमा खोला फर्किन्छ भन्छन् त।
अन्त फर्केर नि त उयो पोहोरको वर्ष यतैबाट गयो नि खोला।
हो र?
हो पोहोरको वर्ष, अहिले 3 वर्ष भयो यता खोला गयो छोरा फेरि जान्छ नि यताबाट खोला।
ए ए ए
12 वर्ष फर्क्यो नि खोला। अनि ढाड खोला यताबाट ढाड खोला छिर्यो भने यताबाट इन्द्रेणी छिर्थ्यो सिधै।
ए ए त्यस्तो हुन्थ्यो।
यहाँ त ऊ हुन्थ्यो खोलै खोला, हामीले खोला तरेर हिँड्नु पर्थ्यो कोही बेला।
हजुर, त्यस्तो थियो है पहिला।
पहिला घर मेरो माथि हो नि।
हजुर, यता माथि?
यता माथि चोकमा थियो, त्यो चोकको घर बेचेर अनि यो घर यो सेतो छ नि अलिकति, हो त्यही हो।
हजुर हजुर हजुर। ए यता घर पछाडि गोठ चाहिँ यता पछाडि, अनि घर चाहिँ त्यता।
त्यही छेउको घर। त्यता
अनि अब आमा हजुरको अब हजुरको सासूको त त्यत्रो 20-21वटा छोराछोरी रहँदैन, हजुरको चाहिँ कतिवटा त छोराछोरी?
मेरो 3 4 के 3, एउटा छोरी दुईवटा छोरो।
एउटा छोरी दुईवटा छोरो। अनि बिहे त 10 वर्षमै गर्नुभएको, अनि बच्चा चाहिँ कति वर्षमा भयो त?
त म त 20 वर्ष 20-22 वर्षमा पाएँ।
ए बुढेसकाल हुन्छ त?
बुढेसकाललाई बुढेसकाल अहिले 25 वर्ष बिहे गर्न चाहन्छ हो कि होइन भन्नु त, 20 वर्षमा गरेर आएको मेरो।
ओ एकछिन जान्छ नि।
सासूलाई फोटो खिच।
ए भनेपछि 20 वर्षमा भयो बच्चा।
20 वर्षमा जेठो छोरो
हजुर, 20 वर्षमा छोराछोरी पाएर पनि अहिले पलाती भइसके।
भइसक्यो मेरो। नातिले बच्चा
कति छिटो प्रगति भएको त आमा।
दुईवटा ल्याएको छ नातिले, दुईवटा, एउटा छोडिदिएर अर्को ल्याएको थियो।
ए अब
ड्राइभर छ नि छोरा दाजु, पहिला बाउ थियो
ड्राइभर हो? ए एउटा छोरा दुईटी छोरी भन्नुभएको कि?
मेरो।
अँ
एउटा छोरा के दुईवटा छोरा एउटा छोरी निर्मली भन्ने, अहिले काठमाडौँमा छ नि छोरी।
एउटा छोरी। ए छोरी काठमाडौँ हुनुहुन्छ, छोराहरू चाहिँ यहीँ बस्नुहुन्छ, घरमै हुनुहुन्छ?
यहीँ छ घरमै।
ए
एउटा जेठा नाति मात्रै हो ड्राइभर भएको छ।
ए नातिहरू नै अब कमाउने, छोराछोरी नि भएका, सबै बन्दोबस्त भइसक्यो।
ए बन्दोबस्तै भइसक्यो मेरो। दुईवटा नाति छ जेठोपट्टिको, कान्छोपट्टिको दुईवटा छोरी एउटा छोरो छ उनीहरूको।
हजुर हजुर
जम्मा 5वटा भइसक्यो उनीहरूको। 5, यता दुईवटा उता दुईवटा तिनवटा, अन्त 5वटा भएन।
भयो।
नाति छ त पलाइछ त 6वटा भइसक्यो।
हजुर आमा, जी आमा भइयो, 70 वर्षमै जी आमा भइयो।
भइगयो अब भइयो। अब फेरि कान्छो छोराको बिहे गर्नु बाँकी छ नातिको।
ए
कान्छो नातिको बिहे गर्नु पाएँ म स्वर्ग पुग्छु।
स्वर्ग त पुगिहालिन्छ, त्यही पनि आफूलाई मन सन्तोष चाहिँ अब पलाती कान्छो नातिको नि पलाती देख्न पाएँ, पलाती नि देख्न पाएँ होइन, रहर आफ्नो एउटा सपना।
मन चाहिँ सधैँ आनन्द हुन्थ्यो नि त, सबैको हाइ हाइ म जानु पाएँ है आनन्द हुन्थ्यो भन्ने चोकमा के मेरो।
दुइटै छोराबाट जियामा हुनु मन छ।
के अन्त
अझै हजुर त 20 वर्ष केही हुँदैन हजुरलाई त, अझै यति तगडा हुनुहुन्छ, अझै काम गर्दै हुनुहुन्छ।
है काम त गर्छु जति भए नि म हिँड्नु त
त्यो पहिला पहिला नाचेको फुर्तीले गर्दा अलिक तागत दिएको हो कि क्या आमा?
खै पहिला बेसमा नाचेँ म, अहिले त नाच्छु नाच्नु त हो क्या।
अहिले नाच्नुहुन्छ, अब अहिले एकछिन उठेर नाच्नुपर्छ हामी दुवैजना। आमाको नाचो हेर्नु मन लागेको थियो क्या मलाई।
आज नाच्नु पर्थ्यो, माइत गएर अबेर भयो नि आउनुलाई।
ए
यी मालुमा चाहिँ माइती मेरो
ए माइत जानुभयो त्यो?
भात खाना बोलाएको लिन आएको थियो भाइ, जानु परेको लिन आएको थियो होइन।
हजुर। अन्त
अनि बुढालाई खानेकुरा खानिदिएर नि गएको, फेरि आएर खानिदिनु भएन, खान्न भोक लागेको छैन भन्नु अनि आएको यता।
ए चाडबाडमा रमाइलो हुन्छ है,
ए भव्य हुन्छ।
सबै चेलीबेटीहरू बोलाउँदा आउनुहुन्छ, एकदम रमाइलो हुन्छ।
आउनु चाहिँ कोही कोही आउँछ, कोही आउँदैन।
टाढा टाढा हुनुहुन्छ होला नि त।
टाढा टाढै हो।
एकछिन जानुहुन्छ बाहिर।
ल त बाबु,
ल हजुरहरू हिँड्दै गर्नु, आमासँग एकछिन कुरा गराउँ।
अनि तिमीहरूले खिचे होला, म यताबाट जान्छु नत्र।
होइन आउनु आउनु, केही हुँदैन, पर्दैन पर्दैन, म काटिहाल्छु नि।
ल ल ल।
कहाँ बुढाबुढी मान्छेलाई दुःख दिनु, आफू बाटोमा बसेर।
ए छोरी, त्यो प्यास निकालेर झ्यापै जाने गर है।
ल ल हुन्छ, तिनीहरू पनि जाउँ न, पनि जाउँ न।
आइसक्यो भाँडा बोकेर। भाँडा चाहिँ कहाँ राख्ने गइरहेछ?
अरू उल्टो साइडबाट चाहिँ अलिक भिडियो चाहिँ राम्रो आएन होस्। अब लाइट मिलेन क्या।
होइन, राम्रो छ। हजुर हजुर।
बल्ल अब पानी
अब आमा, अब जस्तै अब के अरे हजुरलाई अब दुःख नि केही छैन भन्नुहुन्छ है, खुसीकै मात्र कुरा छन्। अब खुसीकै कुरा एक दुईवटा केही याद भएका कुरा भन्नु न त, कुनै बेलाको के एउटा हुन्छ नि अविस्मरणीय क्षणहरू एकदम रमाइलो भएको
ए त्यो रमाइलो भएको त अब कता घाँस काट्नु कता सोतर काट्नु गएर रिसाएको, अलिअलि जे भए पनि ऊ बेलाको ऊ चाहिँ हुन्छ नि, हुन्छ होइन, सम्झना।
सम्झना चाहिँ, सम्झना त्यस्तो कुनै क्षण भए यस्तो काहीँ जाँदाखेरि केही उल्फटाइ गरेको, लडेको अथवा केही गीत गाउँदा गाउँदै केही भएका त्यस्ता केही इन्सिडेन्टहरू छन्?
छैन त्यस्तो, बिर्सिसकेँ मैले नानी सबै।
बिर्सिनु भयो? रमाइलो चाहिँ भयो, सबै बिर्सिनु भयो।
यति रमाइलो गर्ने थिएँ त, घाँस काट्नु जान गीतै भन्यो, पानी लिनु गयो भने गीतै भन्यो, घरमा एकछिन बस्नु गीतै भन्ने, सबैलाई हँसाइदिने गर्थेँ म।
हजुर
दोहोरी वा दोहोरी गीत गाउँथेँ नन्दहरू, त्यहीँ मिसाइदिने स्वर।
हजुर, रमाइलो है।
त्यही रमाइलोकै रमाइलोमै जिन्दगी चाहिँ राम्रो भयो मेरो है, अहिलेसम्म राम्रै छ, नराम्रो छैन।
हजुर, जिन्दगी अब सहज हुनलाई चाहिँ हजुरको अनुभवमा चाहिँ के हुनुपर्ने त? आत्मसन्तुष्टि।
अन्त सन्तुष्टि हुनु पऱ्यो, बुझ्नु पऱ्यो, अन्त वरपर कुरा बोल्नु सुनाउनु पऱ्यो होइन, त्यस्तै हो कि।
हजुर, समाजमा घुलमिल भएर बस्न सक्नु पर्यो।
सबैसँग मिल्नु पऱ्यो, दाजुभाइ दिदीबहिनी होइन।
हजुर हजुर
अनि हाँस्ने हाँस्ने भन्ने छँदैछ, रुने भन्ने छैन होइन। हामी रुनु चाहिँ अहिलेसम्म रोएर देखाउनु चाहिँ परेको छैन मैले, नदेखाउनु चाहिँ।
हजुर हजुर।
के बोकेर आएको थियो?
रुनी दिन आएको छैन।
अहिलेसम्म छैन, राम्रै छ मलाई।
त्यहाँ नानी खिची छ, टाइम चलिछ।
चलेछ।
अब के अरे अब जिन्दगीमा चाहिँ जे भयो नि हाँसी खुसी रमाइलो आत्मसन्तुष्टि, परिवार भाग्यले पनि साथ दिनुपर्ने जस्तो लाग्छ है आमा।
रमाइलो हिँड्ने, त्यही।
परिवार कस्तो,
भाग्यले साथ नदिए चाहिँ कसरी हुनु त्यस्तो त?
परिवार त्यस्तो राम्रो परेर पो हजुरलाई खुसी हुनुभयो त।
न त कति रोएर हिँड्नु पर्थ्यो होला, हो कि भन्नु त?
त्यही त।
हाँस्नु कति पर्छ, रुनु पर्दैन, के भन्छु?
कस्तो बोल्छु नि त्यहाँ त्यो त राम्रो बोल।
राम्रो त बोले त, आफू बोल्ने होइन, राम्रो आउनु।
बोली बोली बुढो भएको।
अब के अरे हाँसी खुसी अब जे भयो नि सबैसँग मिल्न सक्नु पर्ने रहेछ है आमा।
सबैसँग मिल्नु सक्नु पऱ्यो, बालादेखि बुढोसम्म मिल्नुपर्छ के।
हजुर
उसलाई हँसाउने, उसलाई हँसाउने, बाबु नानी भन्ने, आऊ यता आऊ बस्नु खाउँ भन्ने, घरमा भइ नभनी बोलाउने, पानी मात्रै भयो भने खुवाउने गर्नुपर्छ क्या।
हजुर हजुर
सबैलाई मिल्यो भने अनि आत्मा खुसी हुन्छ नि त, नभए आत्मा खुसी हुँदैन त कसरी गर्ने त रमाइलो।
हजुर हजुर। ए म ठुलो मान्छे भएर घमण्डी भएर बस्नु हुँदैन, खुल्ला हुनुपर्छ, सबै समाजसँग मिलेर बस्न सक्ने हुनुपर्छ।
भने यति रमाइलो गरेर क्या हाँस्ने खेल्ने हो कि।
अब हाँसी खुसी समाजमा मिलेर घुलमिल भएर बस्दा काम पनि त गर्यो नि, त्यत्रो भैँसी बाख्रा के के पाल्यो भन्नुभयो।
ए बाख्रा भैँसी गोरु त एक हल दुई हल गोरु, बाख्रा 20वटा, दुना भैँसी 4वटा, राँगो त्यत्रो त्यत्रो राँगो घरमा पहिला राँगो बिक्दैन थियो नि त, पहिला मासु खाँदैन थियो है, पछि पछि मात्रै खाने भएको मासु चाहिँ, खालि दही दुध मात्रै खाने हो, अरू माछा मासु भ्याएकै नहुन्थ्यो, बाउन जस्तै चाहियो।
हजुर हजुर। ए अँ
पछि पछि चाहिँ मान्छेहरूले मिलेर सबै जुलेर अब त भएन भोजै बनाउनु पर्छ, बिहे बटुला पनि चाहिन्छ, अबदेखि चल्ती गर्नु पऱ्यो भनेर पछि लास्टमा गरे हो कि त्यो।
ए ए पछि पछि आएको चलन यो।
पछि पछि आएको त्यो पाउनलाई त्यो मासुको त्यो भ्यागुरो।
ए ए
नभए अहिले पनि मासु खानु मन लाग्छ मलाई त।
ए लाग्दैन, मन लाग्दैन।
माछा मासु मलाई चाह छैन, दही दुधको मात्रै चाह।
दही दुध चाहिँ अझै पनि गाई पालेर खाँदै हुनुहुन्छ। त्यो बच्चादेखिको स्वाद त्यही भएर त अहिले हट्टाकट्टा अझै बलियो हुनुहुन्छ।
दही दुध चाहिँ खान्छु म त। अझ म कति मह खान्थेँ पहिला,
मह खानुहुन्थ्यो?
घर त्यो भुइँचालोले लगेपछि मह खानु छोड्यो। न त भुइँचालोमा नहुँदा त घर मौरी कति खाऊ कति खाऊ दिने।
ए घरभरि मौरी थियो।
म घरभरि बेच्नु त लानुहुन्थ्यो बाले, म घरभरि घरमै घरमै गुड्थ्यो।
ए घरमै गुड थियो?
त्यो अर्थुवा राख्नुपर्ने होइन, खोपा सोपामा आफूले त्यत्तिकै राखिदिने खोपामा, अरूले मह के अरे चिनी हाल्छ, हाम्रो चिनी राख्नु पर्दैन।
ए हजुर।
त्यो माउ आफै आएर बस्ने हो।
ए हजुर।
फेरि त्यो जुन त्यो कठौरीको मह झन् कति राम्रो त्यस्तो हुन्थ्यो क्या, त्यसरी खान्थ्यौँ हामी।
ए त्यही म खाएर अहिले हजुर यति तगडा हुनुभएको रहेछ है।
मह दही दुध खाने म त। म मासु भने अहिले पनि चाहिँदैन मलाई चाहिँ।
ए
अरू अरू पकाइदिन्छु भोजभरमा, म चाहिँ भान्से चाहिँ म कडा हुन्छु फेरि।
भान्से कडा।
पकाउनु मलाई लाउँछ छोरा बुहारी सबैले, तपाईँले पकाएको मासु मिठो हुन्छ आमा भन्छन्।
ए यस्तो नि त आमा, हजुरको कुरा काटेँ होइन, हजुर हाँसी खुसी गरिदिनुहुन्छ। अब कसै कोही चाहिँ अब अप्ठ्यारो मान्ने, बिरामी हुने, नसक्ने भइदिएको भए त लाउनुहुन्न त। अब हजुर त सधैँ हँसिलो भइदिनुहुन्छ, काम गरे नि खुसी नै भइदिनुहुन्छ र पो अब आमा यति तगडा हुनुहुन्छ भन्ने हुँदो हो नि त बुहारीहरूलाई। अब जस्तै तपाईँले नहाँसिदिने, ठसक्क पर्ने एउटा कुरामा पर्ने, बुहारीलाई सासूको जस्तो व्यवहार गर्ने, तपाईँले त सासूले त्यति माया गर्नुभयो, तपाईँले त्यही माया बुहारीहरूलाई गर्नुभयो नि त, त्यही भएर।
त्यही भएर ए आमा तपाईँले पकाएको मिठो हुन्छ, म त पकाउनु आउँदैन भन्छ बुहारी, चन्को लाग्छ।
हजुर
अनि भात तरकारी टक्क पकाइदियो, ल पस्केर ल्याऊ अब म खानु पऱ्यो भने उनीहरूलाई पस्किनु लाउने, अब चाहिँ खाने।
हजुर। ए पस्किन चाहिँ उनीहरूलाई लाउने अनि आफू खाने।
तिनीहरू पहिला खानु भयो त, आमाले खानुभयो नि पहिला।
अँ भएन।
म चाहिँ
त्यति चाहिँ आफै सासू त बन्नु पऱ्यो नि अलिकति भयो नि, बन्नु पऱ्यो।
अनि अलिकति बन्नु परेन। अनि बुहारीलाई चाहिँ अगाडि दिएर आफू पछि खानु त मिलेन नि।
हजुर।
अनि हामी पहिला आफू आफू खाने, अनि पछि बुहारीले खाने।
ए सँगै सँगै खानुहुन्न?
तिनीहरूलाई पछि नै खानु बुहारीहरूले, त्यति बानी सिकाउनुपर्छ, अरू बानी लाउनु हुँदैन।
ए पहिला हजुरहरूले खाने अनि बुहारीहरूले खाने।
अब कोहीले औषधि हाल्नु परेको हुन्छ नि त, लोग्ने मान्छे छोराले होइन, बाउ बितेको आमा बितेकोमा औषधि दिनुपर्छ क्या।
हजुर। अँ हजुर।
हो उनीहरूलाई टल्ल दिने पहिला लोग्ने मान्छेलाई, अनि पुरुष महिला पुरुष खाइछ नि महिला बस्ने, एउटा भान्से राखिदिने हो, अरूले पनि खाने हो।
अँ
त्यति त्यो पछि खाने चाहिँ एउटा भान्से कान्छी बुहारी बस्नुपर्छ।
ए ए त्यस्तो चलन, त्यो चलन अझै चलिरहेको छ।
त्यति हो। हाम्रो अझ त्यो जसले पाएको छ त्यसले खानु चाहिँ हुँदैन।
हुँदैन।
त्यो भगवान्ले पनि हेर्नु पऱ्यो नि, चढाइ बनाएर खानु परेको त्यति खानु हुँदैन नि त, पितृ धन्ना गर्नु परिहाल्यो।
हजुर। हजुर
अब कौवालाई दिनुपर्छ अरे पहिला भात, गाईलाई खुवाउनु पर्छ अरे भन्ने उखानै छ।
हजुर। ए कमिलालाई खुवाउनु पर्छ अरे, चरालाई खुवाउनु पर्छ अरे भन्ने उखानै छ नि त आमा।
कमिलालाई खुवाउनु पर्छ अरे, चराचरीलाई हो नि त, त्यही हो कि।
हजुर। एकछिन बाबा जानुहुन्छ।
ल बोकेर हिँड्नुभयो।
अब जानु लाग्यो।
अनि आमा अब हजुर त अब यत्रो ऊ जमानाको मान्छे, त्यति बेला अब जस्तै दुःख थिएन भन्नुभयो, त्यही पनि अलिकति दुःखको कुरा जोड्न चाहेँ मैले। अब तपाईँहरूको त्यत्रो अब यो त्यति बेला मेलहरू थिएन नि होइन, ढिकी जाँतो गर्ने चलन रहेन
कहाँ जानुपर्छ, ढिकी जाँतो गर्नु पर्ने, पिन्नु पर्थ्यो नि रातभरि।
रातभरि, अनि कसरी भ्याउनुहुन्थ्यो त्यत्रो कामसँग नाच्ने गीत गाउने?
अनि यता यता त्यत्रो काम गर्ने नि म 10 बजेदेखि सबै सबै धन्ना सिद्ध्यो भने भाँडा कुँडा सबै बिहान खायो बिहानै माझ्ने, बेलुका खायो बेलुका खायो बेलुकै माझ्ने, चुला चम्चो सबै पोत्नुपर्छ, बाहुनको घर जस्तै हो है।
हजुर हजुर।
चट्ट पारेर राख्ने। अनि बिहान फेरि अनि 4 बजी उठेर घ्याराङ घ्याराङ पिन्ने, अनि पिनिसकेपछि राखेर दैलो सैलो पोत्ने, पूजाआजा गर्ने, सास ससुरा ढोगिदिने।
हजुर हजुर हजुर।
अनि म घाँसको टुक्रो बोक्नुपर्छ कि के के गर्नुपर्छ हिँडिहाल्ने हो, चिया पानी खाने दौडिहाल्ने।
टुक्का कोही काम गर्ने, आफू भरे कहाँ नाच्न पुग्नु परेको कि कहाँ गाउन पुग्नु परेको, भ्याउनु छ होइन, त्यो भ्याउनको लागि काम चाहिँ सक्नु पर्यो।
त्यो चाहिँ भ्याउनु पर्छ। निन्द्रा लाग्दैन थियो मलाई त।
अब यस्तो नि त फेरि के भने जस्तै हजुरको परिवार मिल्ने, सासू ससुरा मिल्ने पर्नुभयो नि त। जस्तै तपाईँले बिहान उठेर आफ्नो धन्दा सकाएपछि हिँड्न दिनुहुन्थ्यो नि त। जस्तै हजुरको मन मारेर तैँले सबै काम गर्नुपर्छ यहीँ बस भनेर तपाईँलाई गाली गर्ने, घरबाट निस्किन नदिने, हजुरको श्रीमानले त्यस्तो गर्नुभएको भए अनि सासू ससुराले त्यस्तो गर्नुभएको भए तपाईँको मन मरेर त्यो काम गर्ने जाँगर पनि आउँदैन थियो होला नि त।
कहाँ आउनु त्यस्तो दुःख गर्नु, त्यसो गरेपछि कसले जाँगर मरिहाल्छ नि जाँगर। यसो घरमा चाहिँ काम गर्ने अन्त गर्ने गर्नु सक्छु काम भन्ने हुन्छ नि।
त्यस्तो परिवारले मिल्नु पर्यो, मेन भनेको परिवार मिल्नु पर्यो।
सबैले उ गर्दैछ। अनि सबभन्दा परिवार मिल्ने मेरो सबै जान सबै मिल्ने थियो क्या, नमिल्ने चाहिँ थिएन त्यति बेला।
परिवारमा मेन भनेको जिन्दगी सहज हुनको लागि आमा परिवारमा हाँसो खुसी, सबैजना क्लियर बोल्ने, सबैजना हाँसी खुसी बस्ने चाहिँदो रहेछ है।
हो हो हो, त्यो चाहिँ भएन भने अनि घरमा काम छैन।
हजुर।
उता ठ्वास्स पर्ने उता ठ्वास्स पर्ने भयो भने के काम? काम गरेर जाँगर पनि लाग्दैन, बोल्नु मन पनि लाग्दैन, हो कि होइन?
हजुर।
चिन्तामा चिन्तै हुन्छ।
उसले उसलाई घोचेर बोल्ने, उसले उसलाई घोचेर बोल्ने, ठाँस्छ र ठुस्छ।
अँ त्यस्तो परिवारमा भयो भने त्यो काम छैन।
अनि
म त हँसाइहाल्ने, रुन आँटेको म, कोही रुन आँटेछ, कोही रुनु रुनु मन गर्छ नि त, कोही कोही त अन्धकाल बनाउँछ नि, किन खान नपाएर मुख लाग्यो त्यस्तो भएको कि, भोक लागेर अँध्यारो मुख लागेको कि के हो तिमीहरूको ताल। बस्नु पऱ्यो, आऊ खानु पऱ्यो किन रुन मन लाग्यो भने खाजा बनाइदिने, कहिले रोटी पकाइदिने, कहिले मकै भँडार भुटिदिने होइन, कोहीलाई रोटी पकाएर दिने, त्यसो गर्ने, कोहीलाई चिया पानी दिने, दुध खानेलाई दुध दिने, दही खानेलाई दही दिने, त्यही हो घर परिवारमा आएको इष्टमित्रहरूलाई छोरा बुहारी सबैले त्यसो गर्ने कि मैले।
हजुर हजुर हजुर। अब हजुरले दिएको संस्कार बुहारीहरूले पनि त्यही सिके नि त।
त्यही भएर त अनि मैले त्यही भने। अब जेठी बुहारीको रोलमा जेठानीले जेठानी नबसिकन जेठा कान्छी बस्नु पाउँदैन हाम्रो त।
सबै एकै ठाउँमा हुनुहुन्छ, संयुक्त परिवार एकै ठाउँमा बसेर अहिलेसम्म मिलेर बस्नु भएको छ।
मिलेर खानु पऱ्यो नि। सब
भिन्न हुने ओर्ने यहाँ छैन।
सबै
नाति नातिनाको बिहे गरेर पनाति जन्मिसक्यो, एकै ठाउँमा हुनुहुन्छ।
एकै ठाउँमा सबजना।
कतिजना हुनुहुन्छ अहिले जहान?
अब उनीहरूको 5जना जेठोपट्टिको, 5जना कान्छीपट्टिको, 10जना उनीहरू परिवार भयो, हामी बुढाबुढी 12जना भयो।
हजुर हजुर। 12जना,
अहिले नाति छ पनाति छ, 13जना भइसक्यो।
13जना भयो। हाम्रो घरमा नि एकचोटि यति नै हुनुहुन्छ जहान, 13जना भइथ्यौँ हामी पनि।
आनन्दले। अनि टन्न बसेको छ, भोक रमाइलो पनि हुन्छ खाने बेलामा।
रमाइलो हुन्छ नि है।
उता फुत्त हालिदियो उता फुत्त हालिदिने बानी भयो भने राम्रो हुँदैन फेरि, बच्चालाई पनि तल राख्नुपर्छ ठिक्क ठाउँमा, त्यसो गर्छ।
हजुर हजुर, रमाइलो हुने है।
हाम्रो रमाइलो छ नानी, नरमाइलो छैन। म त यहीँ भागेँ।
गाउने पनि आउने गरी।
आदरणीय दर्शकहरू, यहाँ चाहिँ आमासँग मैले इन्टरभ्यू लिँदा लिँदै हाम्रो यो मन्दिरबाट आउने दिदीबहिनीहरू चाहिँ आउनु भएको छ। अनि आमालाई चाहिँ एकदम नाचमा रहर लाग्ने भएर उहाँहरूले गीत गाउनुहुन्छ, आमा नाच्नुहुन्छ। हजुरहरू हेर्नुहोस् है।
हस् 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 हस्, ल धन्यवाद।
हजुरहरू चाहिँ हेरेर बस्नुहोस् है त।
हस् धन्यवाद।
माता कोको बोकिदिन्छु।
सधैँ हामीले के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन इन्द्र संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जलमा हरि थलमानी हरि थलमानी हरि, रावणले हर्यो करनीको रेखाले के गर्यो इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। पशुपतिमा चार ढोका
ढोका चाँदीका चार ढोका चाँदी,
रामलाई सीता शिवलाई पार्वती इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। पशुपतिमा चार ढोका चारपट्टि, चार ढोका चारपट्टि, रामलाई सीता शिवलाई पार्वती इन्द्र
आरे बुवाहरू।
यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
अझै गाला हात मिलाउनु। ल भयो,
इन्टरभ्यू लिनु पर्यो।
म आइछु।
आइरहनु भएको।
आदरणीय दर्शकहरू, उहाँ दिदीबहिनीहरू पनि यहाँ हाम्रो यो साउनको व्रत सकेर आउँदै हुनुहुन्थ्यो। मेरो भिडियो हाल्न त धेरै पछाडि मैले अब कुन एपिसोडमा पर्छ हजुरहरूले र माया गरिदिनु होला। र आमासँगको इन्टरभ्यूमा उहाँ दिदीबहिनीहरूलाई पनि जोड्न पाएँ। सबै दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो बुढेसकालको यात्रा कार्यक्रमको मैले उहाँसँग इन्टरभ्यू लिँदै थिएँ, बुढेसकालको यात्रा कार्यक्रम सुरु गरेको थिएँ।
धन्यवाद।
हजुरहरू सबैजनालाई धन्यवाद र दर्शकहरूलाई पनि आगामी दिनमा पनि मेरो बुढेसकालको यात्रा म जहाँ जान्छु, मेरो गाउँमा बाटोमा घाँस काट्दा काट्दै मन्दिरमा जहाँ भेट्नुहुन्छ त्यस्तै कार्यक्रम मैले हजुरहरूलाई पस्किरहेको छु।
धन्यवाद।
यो कार्यक्रममा चाहिँ धेरै माया गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई फेरि भेटौँला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
हस्त नमस्ते।